अर्को जन्ममा चाहिँ हामी के जान्छौँ त भन्दाखेरि हामीसँग चाहिँ एउटा नम्बर सेवा भनेर जुन एउटा विज्ञान भन्छ हामी जसलाई, त्यो विज्ञान नाम सेवा छ नि, त्यो एउटा त्यसलाई के भन्छ, अब कतिले आत्मा भन्छ, तर हामी बौद्ध धर्ममा चाहिँ अब अनात्माको कुराहरू गर्छौँ होइन। स्वतन्त्र आत्मा छैन भन्छ बुद्ध धर्ममा होइन। अब यो पञ्चस्कन्धसँग चाहिँ जोडिएको आत्मा भन्ने चाहिँ छ, त्यो हंसको रूपमा चाहिँ त्यो फेरि अर्को जन्ममा जाने हो। त्यसको रूप हुँदैन, स्वरूप हुँदैन, हाम्रो यो हात कान नाक खुट्टा के पनि हुँदैन। हंसको हंस चाहिँ एउटा त्यो अरूप हो, त्यो स्वरूप हुँदैन, तर त्यो चाहिँ फेरि अर्को जन्ममा त्यो हुन्छ, के भन्छ, रूपान्तर हुन्छ त्यो। त्यो भएर अर्को जन्ममा जान्छ। र अर्को जन्ममा जाँदै गर्दाखेरि चाहिँ अब उसले कस्तो खालको जन्म लिने त भन्ने कुरा चाहिँ केले तय गर्छ त भन्दाखेरि त्यसको पूर्व जन्म जुन हाम्रो त्यो दश संस्कार गर्दाखेरि जुन एउटा मान्छेको स्वरूपमा जन्मियो नि हामी, हो त्यो मान्छेले जन्मदेखि ऊ नमरुन्जेलसम्म उसले कस्तो कस्तो खालको कर्महरू गर्यो त, राम्रो कर्म गर्यो कि नराम्रो कर्म गर्यो कि, त्यो दुईटा कर्मको आधारमा उसले अर्को जन्म लिने हो। र अर्को जन्म लिने ठाउँ पनि फेरि कस्तो खालको बताएको छ भने जम्मा दुईटा भन्दा बाटो छैन, जाने बाटो दुईटा भन्दा छैन। फेरि हामीले भन्ठान्ला कि ए हामी त आफ्नो खुसीले स्वतन्त्र रूपमा जाने होइन। त्यो हंस चाहिँ स्वतन्त्र जब हुन्छ तब चाहिँ उसले पूर्ण रूपमा चाहिँ धर्ममा अभ्यास गरेर उसले होइन के भन्छ सिद्धि प्राप्त गरिसकेको, जसले सिद्धि प्राप्त गरिसक्छ अनि उसको नामसेले चाहिँ आफूले रोजेको ठाउँमा या अथवा मुक्ति प्राप्त हुने या थर्पथोप्सी गर्ने भन्ने हुन्छ नि, त्यो हुन्छ। नत्र भने सामान्य हामी जस्तो मान्छे मर्दाखेरि त्यो हंसलाई कुनै पनि स्वतन्त्र हुँदैन। त्यसलाई चाहिँ कसले कहाँबाट उसलाई चाहिँ नियन्त्रण भइरहेको हुन्छ भन्दाखेरि उसको पूर्वजन्ममा जुन मानव भएर त्यो हंस चाहिँ मानवको शरीरमा बसेको थियो, त्यो मान्छेले कस्तो खालको कर्महरू गर्यो त, त्यो कर्मको आधारमा एउटा दुर्गति एउटा सुगति भनेर दुईवटा बाटो भन्दा हुँदैन। ङेन्डो त देन्डो भन्छ क्या हाम्रो छेउ भाषामा, ङेन्डो भनेको दुर्गति, देन्डो भनेको सुगति। त त्यो सुगतिमा पनि तिनवटा स्थान र दुर्गतिमा पनि तिनवटा स्थान गरेर जम्मा छवटा स्थान हुन्छ हामीले जन्म लिने ठाउँ है। त्यसलाई चाहिँ अब ढोरीहरू भन्छ नि हामी, हो। त्यस कारणले देवलोक, असुरलोक, मनुष्यलोक, यो तिनवटा लोक चाहिँ सुगति हो। यो तिनवटा लोकमा जन्मिन पायो भने चाहिँ अलि राम्रो जन्ममा जन्मियो भन्नु पाइयो हामीले। दुर्गति भनेको चाहिँ जहाँ चाहिँ दुःखै दुःख, दुःखै दुःख, पीडै पीडा भन्दा शान्ति भन्दा बाहेक केही पनि हुँदैन। त्यो तिनवटा स्थान चाहिँ के के हो भन्दाखेरि पशुलोक, प्रेतलोक र नरकलोक। यो तिनवटा लोकमा चाहिँ लोकलाई चाहिँ के भन्छ, दुर्गति भन्छ। हो। अब हामीले धर्म गर्यो, पुण्य गर्यो, हामीले मानी खोर्लो घुमायो, बत्ती बाल्यो, ढोग्यो भन्ने चाहिँ के हुन्छ त भन्दा अब हामीले चाहिँ सुगतिमा जन्म लिने बाटो खनेको हो, त्यो बाटो बनाएको हो। एटलिस्ट हामी फेरि पनि मान्छे भएर जन्मिन पाओस्, देवलोकमा जन्मियोस् या असुर लोकमा जन्मियोस् भने त्यो सुगतिमा। अब धर्म कर्म केही पनि गरेन, मानी पनि गरेन, कहिले पनि जपेन, भगवान्को नाम कहिले पनि लिएन, बुद्ध धर्म सङ्घको नाम पनि थाहा छैन, ढोग्ने कसरी पनि थाहा छैन, केही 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 नगरिकन यो जन्म लियो, मनुष्य जन्म हिजोको पुण्य फलले गर्दाखेरि आज मनुष्य जन्म लियो। मनुष्य भएर जन्मेर पनि धर्म कर्म भनेको केही पनि नगरेर हामी मर्दाखेरि चाहिँ अब मरिसकेपछि अघि यो हाम्रो जुन भित्रको हंस छ त्यो जुन उडेर गइसकेपछि त्यसले जन्म लिने भनेको दुर्गतिमै हो, कुनै उपाय छैन। कि नरकमा जन्मिन्छ, कि पशु भएर जन्मिन्छ, कि प्रेत भएर जन्मिन्छ, त्योभन्दा ठाउँै छैन। किनभने स्वतन्त्र हामीले स्वतन्त्र पाएको छैन नि त। हो त्यस कारणले अब हामीले चाहिँ यो कुराहरू बुझेर मानव चोला लिइसकेपछि यो मानव चोलालाई हामीले व्यर्थमा खेर जान दिनु हुँदैन। हामीले एटलिस्ट हामी होइन भोलि मरेर गयो जाँदाखेरि कम्तीमा पनि हामी फेरि पनि सुगतिमा जन्म लिएर, फेरि फेरि मानवको जन्म लिएर, मानव चोला लिएर धर्म गर्न पाउने, बुद्ध धर्मको अनुसरण गर्न पाउने होइन। अहिलेको यो बुद्ध शाक्यमुनिको शासनकाल छ अहिले होइन। अब यो कुरामा आयो, बुद्ध शाक्यमुनिको शासनकाल चाहिँ 5000 वर्ष भनेर तोकिएको छ। 5000 वर्षमा लगभग लगभग 2600 अब चाहिँ दिन लाग्यो भनौँ न, अब 68औँ चलिरहेछ, आदि गयो भनौँ न, अब यसरी बुझौँ। अझै पनि 2500 वर्ष त छ बुद्धको शासनकाल। अब त्यसपछि पनि हामी अब यो हाम्रो जीवन जुन जन्म र मरणको चक्र त जबसम्म हामी यो छलोकबाट चाहिँ पूर्ण रूपमा मुक्ति हुँदैन तबसम्म त हामी फेरि मर्ने जन्मिने मर्ने जन्मिने प्रक्रिया त भइरहन्छ। यो त एउटा चक्र हो। चक्र भनेको यसरी घुमिरहनेलाई चक्र भन्छ क्या। घडीको त्यो छ नि सुई, त्यो खालको चक्र हो, त्यो घुमिरहन्छ, त्यो घुम्छ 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 12मा पुग्छ, फेरि फेरि 1मा आउँछ, त्यो 13 14 15 भएर जाँदैन, त्यहीँ घुमिरहने के हो, त्यसलाई नै चक्र भनेको। त्यसकारण सांसारिक चक्र, भवचक्र भनेको चाहिँ कस्तो भने यो छलोकको चक्र चाहिँ यो छवटा लोकमा कहिले कुन लोकमा जन्मिने, कहिले कुन लोकमा जन्मिने, कहिले कुन लोकमा जन्मिने गरेर यो चक्रमा घुमिरहनेलाई नै भवचक्र भनेको। जबसम्म हामी यो भवचक्रमा जन्मिरहन्छ तबसम्म कहिले पनि सुख शान्ति समृद्धि भन्ने चाहिँ पूर्ण रूपमा हामी पाउँदैनौँ। किनभने यो छवटा चक्रमा जन्मिनु भनेकै कर्म र क्लेशको कारणले है। कर्म भनेको चाहिँ अब हामीले कर्ममा कुशल कर्म र अकुशल कर्म दुईवटा कर्महरू छन्, जसमध्येमा हामीले अकुशल कर्म गर्दाखेरि र क्लेश भनेको अब त्यो हैन द्वेष, राग, मोह, ईर्ष्या, घमण्ड जस्ता कुराहरू भए, यी सबै कुराहरूको चाहिँ हामीले जीवनमा त्यसलाई चाहिँ आफ्नो जीवनमा अनुसरण गरिरहँदाखेरि त्यसको कारणले गर्दाखेरि हामी यो छलोकमै घुमिरहने हो। जबसम्म छलोकमा घुमिरहन्छ तबसम्म दुःखै दुःख भन्दा केही पनि छैन, परम सुख छैन। सुख छ तर क्षणिक सुखहरू हामी अनुभूति गर्छौँ एकछिन लागि। अब अहिले एकछिन हामी सबै खुसी छौँ, भरे एकछिनपछि कुन बेला हामीले दुःख प्राप्त हुन्छ थाहा हुँदैन। यसलाई भन्छ क्षणिक सुख। परम सुख प्राप्त नभएसम्म हामी यही के अरे दुःखकै चाहिँ एउटा भवसागरमा अथवा भवचक्रमा चाहिँ हामी बसिरहनु पर्छ। त्यसकारण यस्तो भवचक्रहरूबाट मुक्त हुनको लागि, परम सुख प्राप्त हुनको लागि बुद्ध भगवानले देखाउनु भएको जुन मार्गहरू छ, उहाँले देखाउनु भएको एउटा दर्शनहरू छ, त्यो दर्शनहरूलाई हामीले बुझेर, सिकेर, बोध गरेर हामी अगाडि बढ्यो भने अनि हाम्रो जीवन सार्थक हुन्छ, हाम्रो जीवन अर्थपूर्ण हुन्छ र हामी मरेर जाँदाखेरि पनि एटलिस्ट हामी सुगतिमा जन्म हुन्छौँ र फेरि पनि मानव जस्ता चाहिँ मानवको जस्तो चोला हामी लिएर फेरि धर्म गर्ने अवसरहरू पाउँछ र पाउनुपर्छ भनेर हामीले अहिले नै प्रार्थना गर्नुपर्छ, मलम गर्नुपर्छ भन्ने हो। र बुद्धको शासनकाल सकिसकेपछि पनि अनि मैत्री बुद्ध भविष्यको बुद्धको चाहिँ आगमन यो संसारमा हुन्छ र त्यतिखेर पनि हामी मैत्री बुद्धको शासन पनि हामीले दर्शन गर्न पाऊँ, हैन, अनुसरण गर्न पाऊँ भनेर अहिलेदेखि नै हामीले मलम गर्नुपर्ने हुन्छ है। त्यो लगायतको कुराहरू तपाईँहरू सबैले आफ्नो मनमा राख्नुहोला भन्दै अनि तपाईँहरू सबैजनालाई यहाँ उपस्थित हुनुभएको सबैजना लाई चाहिँ अब लगायत अब संसारको सबै प्राणीहरूलाई यो बुद्ध जयन्तीको अवसरमा यो विशेष चाहिँ तिथि भनेर अघि भन्यो नि, तिथि संयोगको चाहिँ एउटा तिथिको अवसर पारेर होइन, अनि सबैजनालाई चाहिँ सुख शान्ति समृद्धि, सबैको दुःख कष्टहरू, व्यवधान, विभिन्न खालको बाधा विघ्न व्यवधानहरू मान्छेको जीवनमा आइरहन्छ, त्यो आइरहन्छ, त्यो फेरि त्यसलाई चाहिँ सामना गर्दै, त्यसलाई त्यो पार गर्दै हामीले फेरि एउटा होइन जीवनलाई चाहिँ एउटा राम्रो बनाउनको लागि हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। त्यसकारण त्यस्ता बाधा विघ्नहरू पनि कसैलाई पनि नआओस्, सबैलाई राम्रो होस्। विश्वभरि चाहिँ विभिन्न खालको नाममा, कोही धर्मको नाममा, कोही एउटा देशको आफ्नो भूभागको नाममा, कोही जातिको नाममा, कोही विभिन्न विभिन्न चाहिँ नाममा लडाइँ झगडा युद्धहरू भइरहेको हामी सुनिरहन्छौँ है। त्यस्तो चाहिँ विश्वको कुनै पनि कुनामा सकभर त्यस्तो खालको चाहिँ लडाइँ झगडा युद्धहरू के पनि नहोस् होइन। किनभने कति मान्छे चाहिँ मर्छ, कति मान्छेको चाहिँ घाइते हुन्छ, त्यो पीडा त्यो दुःखहरू धेरै नै छ। त्यो हामीले हेर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ केही भएको छैन, आफूले दुःख भएको छैन। त्यस कारणले हामीले समाचारहरू सुन्दाखेरि फल्ना देशमा यसरी लडाइँ भयो अरे, झगडा भयो अरे, यतिजना मान्छे मऱ्यो अरे, उतिजना मान्छे मऱ्यो अरे भन्दाखेरि हामीले खासै केही फिलिङ हुँदैन। तर जब हामी मर्छ, हामी मर्ने बेला भयो या हाम्रो आफन्तहरू मर्ने अवस्थामा छ या दुःख पीडामा छ भने हामी कति दुःखी हुन्छौँ नि है। ओहो मेरो फल्ना मान्छे त यस्तो भएछ उस्तो भएछ भन्छौँ नि। हो, त्यस कारणले अब हाम्रो बुद्ध धर्मले भनेको कुरा चाहिँ के हो भन्दाखेरि करुणा भन्छ कि हामीले निङ्जे भन्छ कि करुणा हो। करुणाको भावना हामीमा हुनुपर्छ भन्नुको कारण चाहिँ सबै प्राणीहरू जो कुनै देश या महाद्वीप या कुनै चाहिँ एउटा क्षेत्रको नभइकन प्राणी भन्न साथै जो प्राण श्वास प्रश्वास प्रणालीमा चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेको छ होइन, किरादेखि लिएर मानवसम्मको अनगिन्ती संसारको जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूको चाहिँ आफ्नो आफ्नो दुःखबाट चाहिँ सुखमा, दुःखबाट मुक्त भएर सुख प्राप्त होस् भन्ने भावना नै करुणा हो क्या। दुःखबाट सुखमा उसलाई सुख प्राप्त होस् भन्ने भावना हामीमा प्रकट भयो भने त्यो करुणाको भावना प्रकट भएको। त्यसकारण अब हामी बौद्ध मार्गीहरूले चाहिँ के गर्नुपर्छ भन्दा यो देशको, ऊ देशको, यो जातको, ऊ जातको होइन, मेरो परिवार या मेरो छिमेकी या मेरो आफन्त भन्ने कुरालाई त्यागेर सबै प्राणीहरूको लाई चाहिँ भावना गरेर सबै प्राणीले सुख प्राप्त होस्, दुःखबाट मुक्त होस्। कोही कसैले सुख छ भने सुखबाट दुःखमा परिणत भएर नजाओस्, होइन। अनि कोही खुसी भएर बसेको छ भने खुसीमै रहिरहोस्। अनि को आफ्नो नजिकको, को आफ्नो टाढाको, को शत्रु, को मित्रु, सबै चाहिँ अब सुख चाहने र दुःख नचाहने यो सबैमा बराबरी भावना एउटै भएको हुनाले सबैलाई सुख होस्, शान्ति होस् भन्ने भावना यो एकदम हामीले धर्म अभ्यास गर्दाखेरि यो भावना हामीसँग हुनुपर्छ, होइन। रिस त्याग्नु पर्यो, लोभ त्याग्नु पर्यो। अनि एउटा कुरा चाहिँ हामी समाजमा एउटा के गर्नुहुन्छ भने एकले अर्कालाई जुधाउने, एकले अर्कालाई चाहिँ एउटा कुरा अर्कोलाई लाउने गरेर चाहिँ परिवार परिवार बिचमा, साथीभाइ बिचमा छुट के अरे फुट ल्याउने जुन खालको एउटा हामीले वचनहरू बोल्छौँ, चुक्ली भन्छ त्यसलाई है। हो, त्यो वचनबाट गरिने अकुशल कर्म हो। त्यो चुक्ली गर्ने कुराहरू धेरै नै धेरै नै यहाँ समाजमा हामी देखिरहन्छौँ क्या, एकले अर्कालाई कुरा लगाएर। हो, त्यस्तो कुराहरू हामीले त्याग्नु पर्यो। जब हामी धर्म गर्न भनेर गुम्बामा जाँदा, छोर्तेनमा जाँदा त्यो सबै चाहिँ क्लेशहरूलाई हामीले एकछिनलाई पर राखेर है, अब मान्छे चाहिँ त्यो धर्म गर्ने भन्दैछ, मनमा चाहिँ त्यो खालको कैला मैलाहरू बोकेर, देश राग मोहहरू होइन, ईर्ष्या घमण्डहरू बोकेर धर्म गरिरहँदाखेरि त्यो धर्म हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ अब धर्ममा त्यसरी व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि सबैजनाले त्यो भावना गरेर, करुणाको भावना होइन गरेर, अनि बोधिचित्तको उत्पाद भन्छ होइन। बोधिचित्त भनेदेखि त्यो बुद्ध प्राप्तको लागि संसारको सबै प्राणीहरू चाहिँ आफ्नो आफ्नो दुःखबाट मुक्त होस् र त्यो मुक्त गराउनको लागि मैले त्यही प्राणी भएर बसेर नहुँदो रहेछ र त्यो प्राणीहरूले मुक्त दिलाउनको लागि चाहिँ मैले बुद्ध प्राप्त गर्नु रहेछ, गर्नुपर्ने रहेछ र म बुद्ध प्राप्त गर्छु, तर कसको लागि भन्दाखेरि सर्वप्राणी हितको लागि भन्ने भावना नै बोधिचित्त हो है त। बोधिचित्त भनेको त्यस्तो हुनुपर्छ। र त्यो बोधिचित्त पनि कस्तो भने फेरि खालि भावना गर्ने अनि दुःखबाट मुक्त होस् भनेर मात्रै चाहिरहने नभएर त्यो दुःखबाट मुक्त गराउनको निमित्त मैले शरीर तन मन वचनले के गर्नु पर्दो रहेछ त्यो कार्यान्वयनैको रूपमा होइन, त्यहाँ गएर नै त्यो जसले दुःख परेको छ त्यो दुःखबाट छुटकारा दिलाउनको लागि गरिनुपर्ने कुरामा चाहिँ म त्यो स्वयं गर्छु, म आफै गर्छु भन्ने एउटा खालको चाहिँ उत्कृष्ट भावना बोकेर होइन, अनि त्यो हामीले चाहिँ त्यो खालको एउटा कामहरू गऱ्यो भने अनि मात्रै त्यो बोधिचित्त हुन्छ है, बोधिचित्त हुन्छ। नत्र भने भावना मात्रै गरिराखेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। त्यो लगायतका चाहिँ आजको यो विशेष तिथिमा सबैको मनमा बोधिचित्त जागेर आओस्, करुणाको भावना जागेर आओस्, द्वेष राग मोह ईर्ष्या घमण्ड यी जति पनि यो क्लेशहरू छ त्यो सबै चाहिँ अनि प्रायश्चित भएर जाओस् अथवा त्यो चाहिँ कट्ट भएर जाओस् र जहिले पनि मनमा शान्ति खुसी समृद्धि होइन, परिवारमा चाहिँ शान्ति खुसी छाएर बसोस् भन्ने चाहिँ खालको सबैले भावना गर्नु, सबैले त्यो भावना गरौँ।